हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले रिड मोरको 10 सेट्स मोडल क्वेसनबाट एउटा क्वेसन लिएर आएको छु। सो हामी अहिले पेज नम्बर 483 मा छौँ र पेज नम्बर 483 को क्वेसन नम्बर 9 गर्न गइरहेको छु। सो हाम्रो क्वेसन भनेको यस प्रकार रहेको छ। So in a right angle triangle, the number of degrees in one acute angle is equal to the number of grade in the other acute angle. Find the acute angle in radian भनेको छ। सो यो क्वेसनमा हामीलाई सुरुमै भनेको छ राइट एंगल ट्रायंगल भनेर, त्यसैले अब मैले यहाँ सुरुमै के गरेँ त एउटा राइट एंगल ट्रायंगल बनाएँ। राइट एंगल ट्रायंगल बनाइसकेपछि नेमिङ गरिदिने, ए बी र सी हुन्छ। ए बी र सी भयो। अब त्यसपछि के गर्ने भने हामीले यहाँ क्वेसनले के भनेछ, the number of degrees in one acute angle is equal to the number of grade in the other acute angle. यहाँ एक्युट एंगल भनेको चाहिँ यो दुईटा हो, एंगल ए र एंगल सी हो। र यो एंगल ए र एंगल सी को के भन्दैछ भने रिलेसन, यहाँनिर तपाईको एंगल ए जति डिग्री छ त्यति नै ग्रेड चाहिँ हाम्रो एंगल सी छ भनेर भन्दैछ। अब मैले यहाँनिर let angle C be x degree गरेँ भने एंगल ए चाहिँ हाम्रो के हुन्छ त एक्स ग्रेड हुन्छ। अब मैले एंगल सी लाई एक्स डिग्री माने अनि एंगल ए लाई चाहिँ के माने त एक्स ग्रेड माने, ठिक छ। अब यति मानिसकेपछि अब के हुन्छ भने यो हाम्रो कति हो त राइट एंगलमा 90 डिग्री हुन्छ। यदि यो 90 डिग्री छ भने यो रिमेनिङ टु एंगल्स पनि कति हुन्छ त 90 डिग्री हुन्छ। अब के गर्ने त angle A plus angle C equal to 90 degree भनेर लेख्ने। अनि त्यसपछि एंगल ए भनेको हाम्रो कति छ त एक्स ग्रेड छ अनि एंगल सी भनेको एक्स डिग्री छ इक्वल टु 90 डिग्री। अब यो एक्सलाई, यो ग्रेडलाई मैले डिग्रीमा चेन्ज गर्नको लागि के गर्नु पर्यो त 9/10 ले मल्टिप्लाई गर्नु पर्यो अनि यो डिग्रीमा जान्छ अनि एक्स डिग्री। अब यो भनेको 9 into x 9x degree भयो by 10 plus x degree equal to 90 degree. त्यसपछि अब हामीले एलसिएम लिँदा हुन्छ। एलसिएम 10 र 1 को एलसिएम भनेको 10 हुन्छ। अब क्रस मल्टिप्लाई गर्ने, 9x degree into 1 भनेको 9x degree, x degree into 10 भनेको 10x degree equal to 90 degree. अनि 10 plus 9 9 10x plus 9x भनेको 19x degree by 10 equal to 90 degree और x equals to 90 degree into 10 by 19 हुन्छ। सो x को भ्यालु हाम्रो कति आयो त 900 बाई 19 आयो है। यो चाहिँ हाम्रो केमा हुन्छ त एन्सर डिग्रीमा हुन्छ। x को भ्यालु हाम्रो केमा छ त डिग्रीमा छ। x मात्र लेख्दा हुन्छ, यहाँ केही छैन। अनि त्यसपछि अब हामीले यति गरिसकेपछि अब हामीलाई चाहिएको भनेको एंगल, एक्युट एंगल्स केमा चाहिएको छ त रेडियनमा चाहिएको छ। अब हाम्रो एंगल ए भनेको चाहिँ कति छ त एक्स ग्रेड छ। अब यहाँनिर चाहिँ के छ त हाम्रो यो एक्स को भ्यालु चाहिँ कति हो त, सपोज यहाँ मैले डिग्री लेखेँ भने चाहिँ हैन, डिग्री डिग्री क्यान्सल भएपछि एक्स को भ्यालु कति आयो त 900 बाई 19 आउँछ, ठिक छ। अनि त्यसपछि अब के गर्ने त एक्स ग्रेडलाई, एक्स को भ्यालु कति छ त 900 बाई 19 छ अनि यो केमा छ त ग्रेडमा छ। हामीलाई एन्सर केमा चाहिएको छ त रेडियनमा। रेडियनमा चाहियो भने के गर्ने त ग्रेडलाई रेडियनमा चेन्ज गर्नको लागि पाई बाई 200 गर्ने अनि यो केमा जान्छ रेडियनमा जान्छ। दुईटा जिरो क्यान्सल गर्ने है। अनि यो भनेको 9 into pi 9 pi by 19 radian हुन्छ।
अब हामीले एन्सर यतिमै छोड्दा पनि हुन्छ है, तर बुकमा चाहिँ हामीलाई एन्सर कति दिएको छ भने यसलाई अझै 2ले डिभाइड गरेको छ, सरी 19 2 चाहिँ यहाँ 38 हुन्छ। अनि बुकमा चाहिँ हामीलाई के दिएको छ भने 9लाई र यो 38लाई क्यान्सल गरेको छ 2ले, अनि 4 क्यान्सल गरेर 4.5 रेडियन बाई 19 दिएको छ। तर हामीले एन्सर यतिमै छोड्दा पनि केही फरक पर्दैन। अनि अब एङ्गल सी भनेको चाहिँ एक्स डिग्री दिएको छ। अब एक्स डिग्री भनेको कति हो त? हाम्रो एक्सको भ्यालु 900 बाई 19 हो है डिग्री। अनि यो 900 बाई 19लाई हामीले के गर्ने त? पाई बाई 180ले मल्टिप्लाई गर्ने, केमा आयो त एन्सर? रेडियन। 0 0 क्यान्सल भयो, अनि 18 5 जा 90, 5 इन्टु पाई भनेको 5 पाई भयो, अनि तल 19। सो हाम्रो एन्सर भनेको 5 पाई बाई 19। सो हामीलाई क्वेसनमा पनि त्यही भनेको छ, एङ्गल्सहरूलाई चाहिँ एक्युट एङ्गल्सलाई रेडियनमा निकाल्न भनेको छ र एक्युट एङ्गल मैले ए, यो एङ्गल ए र एङ्गल सीलाई मैले निकालेको छु है। सो यो नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। होप यो भिडियो तपाईँहरूको लागि धेरै नै युजफुल रह्यो होला। भिडियो राम्रो लागे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.